जलवायूमैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म भुवनेश्वरी साई।
रेडियो कर्णाली, रेडियो कर्णाली। गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईलाई हामी। रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर रेडियो कर्णाली तपाईकै आवाज। सूचना संगीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषि प्रबन्धन जलवायु उत्थानशील कृषि बारे जानकारी दिनको लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म पुनः प्रसारण, हरेक सोमबार बिहान 7 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ।
कृषि वन पशु वातावरण सञ्जाल हुम्लाको प्रस्तुति कार्यक्रम हातेमालो अब हरेक शनिबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म म रेशम राज रोकायाको साथमा सुन्न नभुल्नुहोला।
श्रोता, हामी रेडियो कार्यक्रम हातेमालोमा कृषि, वन, वातावरण, खानेपानी, पशुसँग सम्बन्धित रहेर यो कार्यक्रम उत्पादन गर्ने गरेका छौं। आजको कार्यक्रम हातेमालोमा सिमकोट गाउँपालिका वडा नम्बर 5 तल्लो गाउँका सफल कृषक सूर्य कामीसँग उहाँले गरेका काम, जडीबुटी र कृषि उत्पादनमा अवसर र चुनौती के छ भन्ने बारेमा कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। हजुर, कार्यक्रम हातेमालोमा यहाँलाई स्वागत छ। हामी आज कार्यक्रम हातेमालोमा रहेर कृषि सम्बन्धीका विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले त हाम्रो देश तथा विशेष गरी स्थानीय तहमा कृषि क्षेत्रको वर्तमान अवस्था के छ, किसानहरूले अहिले भोगिरहेका समस्या र चुनौती के छन्?
अब किसानहरूले भोगिरहेका समस्याहरू भनेको त अब अहिले पोहोर जस्तो खेती हुँदैन हजुर। एक नम्बरमा खेती नहुनु छोड्यो, हिउँ आउनु छोड्यो अनि खेती हुनु छोड्यो। अब दोस्रो नम्बरमा अलिअलि भएको खेती हुन्छ, फापर, चिनु, कोदो त्यो हुने काम अलिअलि भइरहेछ। अब बर्खापुरी काम गर्ने, यही सिमीकोटमै काम गर्ने हो, जग्गा पनि पुग्दैन हजुर।
हजुर।
एक नम्बरमा पोहोर जस्तो जग्गा जति पनि हुन्थ्यो, अहिले अब जिल्लाले गर्दाखेरि अब जग्गा पनि सबै सरकारीमा जाँदाखेरि जग्गा पनि पुग्दैन। अलिअलि भएको खेती लगाएर अब लास्ट लास्ट सिद्धियौँ। अब फापर लास्ट हामीले खेती गर्ने फापर मात्रै हो, चिनो र फापर अरू यहाँ हुम्लामा अलि तलतिर तलतिर अलिअलि हुन्छ।
हजुर।
यहाँ सिमीकोटमा फापर के अरे कोदो फोदो उति त्यस्तो हुँदैन। कहिले कहिले गहुँ खेती हुन्छ, त्यो गहुँ एकै खेती हो, त्यो गहुँ पाक्यो भने अनि छोडिदिउँ, त्यो जग्गै छोडिदिउँ। चिनोमा डबल अलि डबल हुन्छ, कोदो के अरे फापर के अरे जौ गोड्यो, जौ बोयो भनेपछि जौमा अलि डबल खेती हुन्छ। जौ तान्यौँ अस्ति असारमा, अब फापर बोएर अब महिलाहरू आजभोलि गोड्न सुरु छ।
हजुर।
अब लास्ट खेतीमा आइसक्यौँ।
हाम्रो गाउँघरमा अधिकांश मानिसहरू कृषि पेसामा चाहिँ निर्भर रहेका छन्। पछिल्लो समय युवा कृषि पेसाबाट टाढिँदै वैदेशिक रोजगारसम्म आकर्षित भइरहेका छन्। युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्न सरकार वा स्थानीय तहले के कस्ता योजना तथा कार्यक्रम सञ्चालन गरेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा त कृषिबाट युवाहरूले काम नगर्ने कि त मरिजानु कि त गरिखानु भनेको जस्तै कुरा भइरहेछ। पढ्छन्, पढ्नेले अनि पढिसकेपछि अब धनी धनीका त जान्छन् तलतिर, अहिले आफ्नो खेती गरेर के अरे आफ्नो विदेशमा बुवा विदेशमा पढाउँछन्, हरेक गर्छन्, खान पाउँछन्।
हजुर।
अब गरिबका केटाकेटी एकातिर खेती पनि सिके आउँदैनन्, एकातिर उनीहरूको पढाइ पनि हुँदैन। अब यो 8-9 क्लाससम्म पढाउनु बाबुआमाले पढाउन सकियो, त्यहीँदेखि पछिको अनि यी बच्चाहरू पढ्ने स्थिति देखिँदैन हजुर। किनकि यहाँ गरिबका केटाकेटी पैसा पुग्दैन, माथि जान सक्दैनन्। अनि यहाँ के एकातिर आमा बाबुले ल्याएर तल खेतीमा जोड्न काम गर्छन्, उनीहरू काम पनि सक्दैनन्। अब खेती नहुने र जग्गा नतुलिने काम बच्चाहरूबाट भइरहेछ हजुर।
हजुर, पहिला सिमकोटमा उत्पादन हुने कोदो, फापर, आलु जस्तै फलफुलहरू, स्याउ, ओखर पहिला धेरै फल्थ्यो रे, अहिले कम हुनुको कारण के होला जस्तो लाग्छ?
अहिले पहिले धेरै फल्थ्यो, अब दाँते ओखर त तलैबाट चलन भएको हो।
हजुर।
यहाँ त दाँते ओखर उत्पादन पनि भएको थिएन हजुर, तलैबाट भएको त्यो दाँते ओखर। अनि अरू ओखर यहीँ फल्ने किसिमको हो र अहिले त्यो रुखबाट पनि फल पनि उति लाग्दैन, स्याउ पनि उति फलिलो छैन, हुँदै हुँदैन। अहिले यो सिजनै कस्तो छ, हिउँ पर्दैन मुख्य कुरा। हामीलाई हुम्लामा पऱ्यो भने एक हिउँ पऱ्यो भने हामीलाई धेरै फाइदा। यो पानीले केही हामीलाई केही गर्दैन हेर्नुहोस्, त्यो फापर र चिनुको लागि मात्रै हो।
हजुर।
अरू बोट बिरुवाको लागि हामीलाई त हिउँै पर्नुपर्छ, हिउँ पर्दैन। अनि त्यसैले बोट बिरुवा पनि कम कम भइसक्यो।
अब जस्तै अब यो नजिकै नजिकै अब स्याउ उत्पादन गरिरहेका, अब स्याउ एकदमै यताको पाकेट क्षेत्र पनि मानिन्छ। अनि अब स्थानीय तहले तपाईँको स्याउहरू बजार व्यवस्थापन या बजारीकरण गर्नको निम्ति के के भूमिका गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई त के के अब स्याउ उत्पादन गर्नको लागि अलिकति स्याउ बाहिर बाहिर बोकेका बोटहरू अनि घेरबार हुँदैन, एक मुख्य कुरा एक।
हजुर।
अनि मुख्य कुरा स्याउको बोटमा अहिले अब हिउँ नपर्दाखेरि खालि रोग लाग्न लाग्यो हो, त्यो औषधिको व्यवस्था गरिदिए भइदिए भए त्यसमा अलिक फाइदा हुन्थ्यो। हिउँै पर्दैन, त्यो हिउँ जडैमा बसिरहन्छ, पछि बर्खा त तातो हुन्छ, स्याउ फल्थ्यो। अहिले स्याउमा खालि बुकै बुको हुन्छ, एकैछिन पानी पर्छ, त्यो पानीले स्याउ फल्दैन हजुर। त्यो भएर त्यो केही किसिमले त्यो किरा लाग्ने, अहिले धेरै जस्तो किरा लाग्ने भइरहेको छ स्याउमा। त्यसमा एउटा औषधि गरिदिए भइदिए भए अनि मलको व्यवस्था गरिदिए भए।
हजुर, पछिल्लो समय जलवायु परिवर्तनका कारण समयमा पानी नपर्ने, असिना पानी पर्ने, खडेरी जस्ता विभिन्न प्राकृतिक विपदका कारणहरू किसान प्रभावित भइरहेका छन्। यस्तो अवस्थामा किसानलाई क्षतिपूर्ति, राहत तथा कृषि बिमाको व्यवस्था कसरी भइरहेको छ र किन भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कृषिलाई बिमा भएपछि एकदम के बिमा अनुसारले काम पनि गर्छन्। बिमा भइसकेपछि हाम्रो बिमा छ, हामीले बिमामा काम गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। किसानको लागि बिमा एउटा बिमाको पनि जरुरी छ।
जस्तै तपाईँलाई अहिले स्थानीय तह, अहिले त गाउँ गाउँमा सिंहदरबार पुगिरहेका छन्, स्थानीय तहले तपाईँलाई कृषि काम गरिरहने मान्छेलाई के कति सहयोग गरिराख्नु भएको छ त?
किसान काम गर्नेलाई सहयोग अहिले केही छैन हेर्नुहोस्, कसरी कुनै हालतले कृषक अब कृषिबाट पोरपोरा अलिअलि सहयोग गर्ने बारीमै एउटा हजारी अलिअलि बिउ के के दिने हुन्थ्यो। अहिले व्यवसाय आफ्नो आफ्नो न व्यवसाय गर्छन्, पाउनु त पाइरहेछन्, पाल साल के के त पाइरहेछन्, त्यो हिउँदै हो तरकारी, त्यो तरकारीको मात्रै हो। तर हुम्लामा खाने 6 महिना भन्दा वर्ष दिन पुग्थ्यो, यो बेला हामी चामल पनि आउँदैन थियो। त्यही 6 महिना बर्खाको कामले गर्दाखेरि 6 महिना हिउँदको काम खाने, 6 महिना बर्खा खाने त्यो एक वर्षको उब्जनी तरिका गरेर किसानले गर्दै थिए। अहिले छैन त्यस्तो हेर्नुहोस्।
हजुर।
अहिले जग्गा पनि छैन, जग्गामा पनि खेती पनि हुन्न, मल पनि त्यस्तो पुग्दैन जस्तो लाग्यो। अनि यहाँ अलि यहाँ यस्तो भयो, बाटोघाटोले पनि खत्तम बनायो। त्यो बाटोघाटो धेरै भयो कि बाटोघाटोले पनि मरिहाल्छ, गरेको काम पनि बाटोघाटोले पनि मारिदिन्छन् यहाँ। अब जिल्ला पड्यो, अनि त्यो भएर कुनै हालतले खेती किसिम यति हुँदैन हेर्नुहोस्।
हाम्रो क्षेत्रमा कृषिको वर्तमान अवस्था अर्थात् अहिलेको अवस्था कस्तो छ, पहिलेको र अहिलेको कति फरक पाउनु भएको छ? जस्तो अहिले तपाईँले भन्नुभयो बाटोले गर्दा हाम्रो कृषि पेसा अर्थात् गहुँ कोदो हुन नथाल्यो, गहुँ कोदो कम हुन थाल्यो भन्नुभयो। तपाईँलाई चाहिँ अहिले रोडले गर्दा, बाटो भनेकै रोड हो, अहिले विकास हो, अहिले त्यसले गर्दा प्रभाव परेको छ जस्तो लाग्छ?
हजुर। त्यसले गर्दाखेरि त धेरै प्रभाव भयो, यो रोडले गर्दाखेरि धेरै प्रभाव भयो। जग्गा ठुलो हुनेलाई मार्यो, मर्यो, सानोमा ल्यायो, यति सानो हुनेको माटोले मार्यो, ढुङ्गाले मार्यो, अनि जग्गा पनि सब पुरिएर पनि खत्तम भइसकेको छ हेर्नुहोस्।
हजुर,
अनि त्यो भएर अलिकति जग्गामा पनि हामी कमी पनि भयौँ, खेतीमा पनि कमी भइसक्यौँ।
बाटोले गर्दाखेरि अहिले समस्या भइरहेको छ।
हजुर, यो बाटोले गर्दाखेरि समस्या भइरहेको छ अहिले।
हजुर, किसानहरूले मुख्य मुख्य बाली कुन कुन उत्पादन गर्छन् यतातिर?
अब यतातिर मुख्य बाली हुम्लामै भनौँ भनेपछि अब यो सिमीकोटमै भनौँ भनेपछि अब मुख्य चिनो हो, अनि जौ हो, अनि गहुँ, अनि फापर, त्यही चारवटा बाली मात्रै हो।
हजुर। हजुर। हजुर, अलि म अब यो बर्खाको सिजन लागिरहेको छ, अलि यता बर्खाकै सिजन केन्द्रित भएर तपाईँलाई प्रश्न गर्न खोजेँ। बर्खाको समयमा किसानले खेती गर्दा कुन कुन कुरामा विशेष ध्यान दिनुपर्छ? अहिले बर्खाको समय लागिरहँदा तपाईँले बाढी पहिरो जस्ता प्रकोप हुन थालेका छन्, त्यसलाई कसरी हेर्नु भएको छ?
अहिले सबभन्दा हामीले गरेको खेती भनेको त्यही फापर र चिनो मात्रै हो।
हजुर।
अब बाढी पहिरो पनि माथि माथितिर त बाढी पहिरो, पानी पनि अहिले गतिलो पानी आउँदैन कि एकैचोटि बाढी पहिरो हुने गरी पानी आउँछ, पानीको सिस्टम पनि मिलेको छैन हेर्नुहोस्।
हजुर।
अनि त्यहीँदै पानी पनि सिस्टम मिलेन, अनि बाटोघाटोले पनि राखेन जग्गा, अनि त्यो भएर अनि हामी कममा भइसक्यौँ।
हजुर, अहिले चाहिँ समस्या भइरहेको छ त्यसो भने।
समस्या, धेरै समस्या हजुर।
हजुर, अनि तपाईँले अहिले चाहिँ जस्तो किसानलाई गाउँपालिकाबाट अनुदान पाइराख्नु भएको छ, धेरै बिउ बिजन जस्तै उपकरणहरू विभिन्न पाइराख्नु भएको छ, दिइराख्नु भएको छ, तपाईँले कतिको पाउनु भएको छ? स्थानीय तहबाट कतिको सहयोग लिनु भएको छ?
अब गाउँपालिकाबाट त्यस्तै दिन्छन्, कस्तो हुन्छ भनेपछि गाउँपालिकाले दिने भने बिउ, अब त्यही बिउ दिन्छन् बारीमा तरकारीको बिउ मात्रै हो। आखिर खेती गरेर राम्रोसँग गरिकन खाने बिउ पनि आउँदैन, राम्रोसँग खेती गर भन्ने ठुलो जग्गामा बुने बिउ पनि आउँदैन।
हजुर।
उही त्यो सानोतिनो बारीमा उही तरकारीको लागि दिइराखेका हुन्छन्, कसैले पाउँछन्, त्यही पनि कसैले पाउँदैनन्। त्यही बिउ पनि कहिले कहिले उब्रिन्छ, त्यो कहिले उम्रिँदै उब्रिँदैन, त्यो त्यस्तै छ गाउँपालिकातिरको।
हजुर, किसानलाई समयमा मल, बिउ र औषधि उपलब्ध नगराउन सक्नु खास कारण के हो जस्तो लाग्छ हजुरलाई?
अब कारण के बिउ हिउको व्यवस्था भनेको अब त्यो सरकार सम्बन्धीका कुरा आउँछन्। अब किसानहरू काम गर्छन्, उनीहरूको न टाइममा बिउ, टाइममा औषधि, टाइममा दिदिया भइदिया भए टाइम हुन्छ। बर्खाको सिजन किडा किर्मला हुन्छन्, अब किडा किर्मला जन्मी जन्मी गर्छन्, त्यो खेती सबै खाइसके पछिबाट त्यो औषधि ल्याएको काम, त्यो कामै हुँदैन।
हजुर,
अब चैतमा हामी तुरन्तै चैत माघ फागुनबाटै हिउँ परिदियो भए चैतबाट हामी सुरु हुन्छ हाम्रो। अब चैतमा बिउ नदिएपछि पर साउनतिर दिएपछि त्यो कामै हुँदैन हेर्नुहोस्। त्यसको लागि हामी प्रभावित धेरै भइसकेका छौँ, समस्या भएका छ, हामी धेरै समस्या छ।
समस्या छ त्यसो भने। हजुर, हुम्ला जस्तो हिमाली जिल्लामा भौगोलिक कठिनाइका कारण पनि कृषि उत्पादन, ढुवानी र बजार व्यवस्थापनमा कस्ता चुनौती देख्नु भएको छ तपाईँले?
बाहिरैबाटको छ हजुर, यहाँको उत्पादन केही देखिँदैन। बाहिरैबाट उयो नेपाल काठमाडौँबाट नेपालबाट उयो आज त्यो टनाटन टमाटर छन्, त्यहाँ टमाटर केला छन्, टमाटर के के नै ल्याएका छन् त्यहाँ तली। अब त्यत्रो साग छ, हरेक छ तलैबाट हो। यो हुम्लाबाट उत्पादन भनेको केही देखिँदैन र।
तपाईँले फलाएको फलफुल, तपाईँले लगाएको साग, तपाईँले उत्पादन गरेको कोदो, फापर बजारीकरण हुन सकेको छ कि छैन?
छैन, छैन, आफै 6 महिना पुग्दैन, कहाँबाट बजारी हुन्छ।
जस्तो अहिले त अब यो स्याउको सिजन छ, मैले अघि पनि तपाईँलाई प्रश्न गरेँ, यो त धेरै उत्पादन हुन्छ नि त, हामीले पनि देखिरहेका छौँ, धेरै फल्छ। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? स्थानीय तहसँग समन्वय गरेर या आफै बजारीकरण गरेर या आफै, अब यहीँ त सानो छ बजार पनि, अब यता त सम्भव नै छैन, अब यहाँ धेरै उत्पादन हुन्छ स्याउ, नेपालगञ्ज लिन या गाउँपालिकासँग समन्वय गर्नुहुन्छ या आफैले घरमै कुहाएर गाईबस्तुलाई दिने गर्नुभएको छ?
होइन, यो कस्तो हुन्छ भने चाहिँ पोहोरको साल तलतिरबाट को एकजना खरेद्ने मान्छे आयो।
हजुर।
खरेद्यो, गाउँ गाउँमा गयो, कार्टुन लिएर खरेदेर गाडीका गाडी तलबाट आफैले यो दानाको यति मिलाएर गाउँ गाउँमा आफै खरेदेर ट्रक तल पठायो। अब यहाँतिरको मान्छे अब केही आफू खान्छन्, यति त्यो बिक्री गर्नुपर्ने भने अलिकति राखेर खाडालमा हालेर माटो पनि राखेर अलिकति अनि पर न मुङ्सेर राखेको यति उहिले फागुनमा अहिले चैतमा निकालेर कोही कोहीले बेच्छन्। कसैलाई त त्यो खान पनि पुग्दैन, स्याउ त फल्छ फल्नलाई। त्यति हुने दाजुभाइले अलिकति बजारमा आफै गएर बेच्छन्।
हजुर, तपाईँले वर्षभरि मेहनत गर्नुहुन्छ, जस्तो अहिले अब यो वर्षकै लागि मेहनत हो नि त, अहिले त वर्षभरि मेहनत गरेर अब यो वैशाखदेखि लगभग अहिलेसम्म काम गरिरहनु भएको छ, अब अझै भदौसम्मै लाग्छ होला गोडमेल गर्नको लागि।
हजुर हजुर हजुर, भदौसम्म।
अनि यति काम, यति ठुलो समय, यति लामो समय खर्चेर काम गर्दा तपाईँलाई वर्षभरि के अरे यो फलेको उत्पादनले पुग्छ आफ्नै?
पोहोर पुरा त्यही पानी पऱ्यो राम्रोसँग भयो भनेपछि अलिकति डरा भकर भन्ने चिज हुन्छ, हाल्छ, 6 महिना त्यो काट्थ्यो।
हजुर।
अहिले छैन राजा, केही पनि आउँदैन अहिले, केही आउँदैन, 3 महिना पनि पुग्दैन अहिले, केही पुग्दैन अहिले। जग्गामा पनि त्यस्तो तुल पनि हुँदैन, त्यस्तो फलफुल पनि हुँदैन नै। अहिले 3 महिना पनि काट्नु गाह्रो हुन्छ।
कृषि पेसामा लागिरहँदा तपाईँलाई अहिलेसम्म भोग्नु परेका समस्या, चुनौती के छन्? यो समस्यालाई चाहिँ समाधान गर्न तपाईँले कसरी लागि पर्नु भएको छ?
समस्या अब के गरी लागि पर्ने, फलफुल बेच्न पनि नसकिने, अनि त्यो भएको अन्न बाली पनि बेच्न पनि नसकिने, अनि सबै कम कम हुँदाखेरि बेच्न पनि सकिन्न।
नसकिने। त्यसो भने तपाईँको अनुभवमा कृषि पेसा पहिलेको भन्दा अहिले सजिलो भएको छ कि झनै चुनौतीपूर्ण बन्दै गएको छ?
सजिलो त भनेको त सजिलो अहिले गाह्रै छ। हेर्नुहोस् अहिले कसरी गाह्रो छ, कृषि मान्छेले छोडिसकेर पोहोर सबै घर घरमै आफ्नो आफ्नो कृषिमा ध्यान दिए हुन्थे, अहिले छैन त्यस्तो। अब त्यस्तो हुन्छ, उनको पल्लो घरमा घरभरि नोकरी छन् भनेपछि वल्लो घरमा खालि किसान छन् भनेपछि पढ्नेतिर गए, नोकरीतिर हिँड्यो, कृषि छोडिसके।
कृषि छ। त्यसो भने भएका खेतीपाती पनि बाँझा छन् अहिले चाहिँ।
बाँझा छन् अहिले।
हजुर, कृषि पेसामा लाग्न चाहने नयाँ पुस्ताका युवाहरू र अहिले कृषि गरिरहनुभएका किसानलाई रेडियोबाट चाहिँ तपाईँ के भन्न?
अब किसानहरूलाई भन्नै न कुर्नु छ, किसान गर्ने के दाजुभाइले अलिअलि गरिरहेका छन्, नगर्नेले त छोडिसके, सबै छोडिसके।
हजुर।
अब त्यसलाई के भन्ने हजुर, सबैलाई गर भन भने पनि नहुने। गर्ने कि दाजुभाइले त आफ्नो खेती बालबच्चा पाल्नको लागि त गरिरहेछन् हजुर।
जस्तो तपाईँले अहिले पनि कृषि खेती गरिरहनु भएको छ, पहिलादेखि अहिले पनि, अब त तपाईँको उमेर लामो भइसक्यो, धेरै ठुलो भयो, अब उमेर ढल्कि नै सक्यो उसरी।
हजुर, अब 55 वर्ष हुनु।
अब चाहिँ स्थानीय तहले अथवा सम्बन्धित गाउँपालिकाले, सम्बन्धित नगरपालिकाले तपाईँलाई के गरिदियो कृषि गर्नको निम्ति चाहिँ के अनुदान दिइदियो हुन्थ्यो, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई त किसानले के गर्नु, किसानको न गाउँपालिकाले के, उनीहरूलाई त एउटा समूह जस्तै बनाएर कृषितिर लाग्ने समूह जस्तै एउटा राखिदिए भए म खुसी लाग्थ्यो। कसरी भनेपछि समूह जस्तै कृषि दाजुभाइ लाग्ने दाजुभाइलाई समूह जस्तो राखिदिए भए, एउटा समूह घुम्न पाइदिए भए, कृषि गर्यो कि गरेन, खेती गर्यो कि गरेनन् भन्ने एकजना समूह जस्तै राखिदिए भइदिए भए त्यो खुसी लागेको थियो। अनि कृषि किसान गर्ने मान्छे छानिकन तालिममा लिए पनि त्यो पनि खुसी लागेको छ। म कृषि छानेर कृषि गर्ने दाजुभाइलाई, कृषि यो किसान मान्छे हो, उसलाई अलिकति नजानेको कुरा सिकाइदिउँ भने तालिम लिए पनि हुन्छ। अनि त्यस्तो, अनि त्यो एक अनुगमन टोली राखे पनि हुन्छ, खेती गरे कि गरेनन्, यस्तो गरे गरेनन् भने त्यो अनुगमन टोली राखे पनि हुन्छ। अन्त गर्ने दाजुभाइ गर्छन् त्यो किसान खेती, नगर्नेले त छोडे छोडे, अब धनी भए काठमाडौँ जाने भए यहाँ खेती गर्ने मान्छे हुँदैन, कसले गर्दैन।
अहिले त अब तपाईँले अघि पनि भनिसक्नुभयो, रोड पुगेर अब भएको जग्गा पनि रोडले काट्यो, भए नभए नकाटेको जग्गा पनि अहिले उब्जन हुँदैन, उत्पादन हुँदैन, गाह्रो छ भन्नुहुन्छ। त्यो भएर पनि अहिले तपाईँलाई वर्षभरि खान पुग्छ?
पुग्दैन। अब रोडले मारेको जग्गा पुरा पुरा घेरबार गरेको जग्गा, पुराना मान्छेले गरेको जग्गा त 6 महिना काट्नु गाह्रो हुन्थ्यो भनेपछि अहिले रोडले मारेको जग्गा त के पुग्छ र? केही हुँदैन झन्, केही त्यो त केही पुग्दै पुग्दैन।
समस्या छ त्यसो भने।
धेरै समस्या।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा रेडियो सुनेर बसिरहनु भएको आम श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब रेडियो एकदम रेडियो सुन्ने आम श्रोतालाई म एकदम धन्यवाद दिन्छु। सबै कुरा सबै सुन्छन्, उनीहरू बुझ्छन्।
हजुर।
यो रेडियोमा यसो गर्नु, यो भएपछि यसो गर्नु पर्दो रहेछ, यसो गरेपछि यसो गर्नु पर्दो रहेछ भन्ने रेडियो सुन्ने दाजुभाइलाई म एकदम धन्यवाद दिन्छु। अनि रेडियो सुनिसकेपछि नयाँ नौलो पनि कुरा सुनिने भयो, किसान खेती पनि कहाँबाट कसरी के गर्नुपर्छ भन्ने कुरा त्यो सुनिने भयो, सबै कुरा सुनिन्छ हेर्नुहोस्। त्यो भएर रेडियो सुन्ने दाजुभाइलाई एकदम धन्यवाद छ।
ल, धन्यवाद छ तपाईँलाई यहाँसम्म आउनुभयो, आफ्ना कुरा राख्नुभयो।
हजुर, ल धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ।
छोरी, तेरो हात मग्ने कुरा भइरह नाइ नभने आई।
आमा, मलाई अझै पढ्ने मन छ। मेरो बिहा गर्ने उमेर पुगे नै, म नानै छु।
आमा छोरीको सबै कुरा सुने। हेर छोरी, हाम्रो कुरा मानेनौ भने गाउँका मान्ठाले क्या भन्लान् हेर प।
घरको गुप्य कुरा हुँदैछ जस्तो छ नि दाइ।
ए मिस पो आउनुभएछ, आउनुस् बस्नुस्। छोरीको बिहाको बारेमा कुरा गर्दै थियौँ क्या।
हेर्नु दाइ, नानीको उमेर पुगेपछि विवाह गरिदिनुपर्छ। म पनि लागौँला, तर उमेर नपुगेर हुने विवाह बाल विवाह हो। यसो गर्नु त कानुन अपराध हो। यसले त पछि छोरीको स्वास्थ्य, शिक्षा र भविष्यमा नराम्रो असर पार्छ नि।
ए हो र मास्टरनी नानी, हामी त अब हामी छोरी ठुली भई धेरै माइत राख्नु हुँदैन भनेर भोलि कोही नपाउली कि भनेर बेलैमा घरजम गरौँ कि भनेर कुराकानी गर्दै थियौँ त।
हेर्नु दाइ भाउजू, छोरीलाई पढ्न दिउँ। छोरी भविष्यमा आफ्नो खुट्टामा उभिन सके मात्र दुःख पाउँदिनन्। उनको बाल विवाह गर्नु र गराउनु सबै कानुनी कटघरामा जानुपर्ने दिन आउँछ नि।
आमामा, त्यसो भए त बर्बादै हुन्छ नि रिताका बा। छोरीलाई पढ्न देऊ, अब विवाहतिर नलागौँ। छोरीलाई पनि नसुम्ने, हामीलाई पनि सरकारले कारबाही गर्ने भएपछि छोरीको भनेको विवाह रोकौँ।
हजुर, बाल विवाह गर्नु र गराउनु कानुनी अपराध हो भनी धार्मिक हिसाबले पाप हो। त्यसैले यो कार्यमा कोही पनि नलागौं।
बाल विवाह मुक्त समाज निर्माण गर्ने सामूहिक पहलका लागि गुड नेबर्स इन्टरनेसनल नेपाल, किडाक नेपाल संघको सहकार्यमा रेडियो कर्णाली आवाजद्वारा जनहितमा जारी सन्देश।
श्रोता, विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम हातेमालोको आजको अंकको अन्ततिर आइसकेका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 68 0174, 087 68 143 अर्थात मोबाइल नम्बर 98 52 83 30 55 मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मी सहित आजका पाहुना सफल कृषक सूर्य कामीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र बेलुमाया महतारासँगै म भुवनेश्वरी साई पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।